साँच्चै कर्मचारीले हामी सांसदहरू बोलेको कुरा सिरियसली लिने भएको भए 5 मिनट हुन्थ्यो। यो जसरी यो टाइमरको कुरा हामीले सिरियसली लिइरहेको छैनौँ, आज पनि राजीवजीले उठाउनु भएको छ, सबैले उठाउनु भएको छ, यो सिरियसली लिनुहुन्न, फेरि अर्को पालि यही कन्टिन्यू हुन्छ।
कि बजेटको अभाव चाहिँ जो माग गर्नु पर्यो हजुरले भन्नुभएको छ, यो चाहिँ अबको सरकारमा हुँदैन, हुन दिनु हुँदैन। तपाईँहरूले कति अभाव छ भन्न पर्यो। कृषि समितिलाई मेरो अनुरोध छ, समितिको सभापतिज्यू योचोटि पैसाको अभाव भयो भन्ने चाहिँ नभनिदिनु होला है, मन्त्रालयमा धाइदिनु होला। मन्त्रालयमा धाउनुपर्छ भने हामी जान्छौँ, उहाँले भनेर हामी जाउँ, बरु हामी गएर जाऊँ। पैसाको अभाव चाहिँ कृषि प्रधान देशमा मलका लागि नहोस्।
यो समस्या मात्रै देखाएर भएन, यो समस्या त वर्षौँदेखि 35 वर्षदेखि समस्या छ भनेर हामीले यसपटक जेनजी विद्रोह भइसकेपछि राज्यसभाको दुई तिहाई, करिब दुई तिहाईको सरकार आएको हो, फेरि पनि हामी समस्या देखाउने छुट हामीलाई छैन।
जुन कम्पनीले समयमा मल ल्याउन सक्दैन त्यसलाई किन कारबाही गर्न सकिँदैन? यो पटक पटकको समस्या छ। यदि सरकारले समयमा काम गर्न सक्दैन भने राजीनामा मागिन्छ भने कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णुप्रसाद पोखरेल सर लामो समयदेखि यसको प्रबन्ध सञ्चालक हुनुहुन्छ र उहाँले समयमा मल ल्याउन सक्नुहुन्न भने उहाँले चाहिँ किन राजीनामा नदिने? यो किसानसँग जोडिएको विषय हो। समयमा काम गर्न सकिँदैन, किसानका लागि काम गर्न सकिँदैन। यसभित्र व्यापक गन्धको पहिला विगत लामो समयदेखि आएको कुरा हो। सभापतिज्यूलाई म आग्रह गर्छु, एउटा उपसमिति गठन गरेर भए पनि यसको इन्टरनल छानबिन समिति तत्काल गठन गरियोस् र छानबिन गरेर त्यो प्रतिवेदन सार्वजनिक गर्नै पर्छ।
कृषि प्रधान देशमा मल ल्याउनका लागि पैसा अभाव हुने, मल ल्याउनका लागि तपाईँहरूले अबको सरकारलाई पनि हजुरहरूले अनुरोध गरिदिनु पर्यो भन्यो भने चाहिँ यो सुहाउँदो भएन। हजुरहरूले जति अभाव देखिएको छ भन्नुहोस्, हाम्रो समितिको सभापतिज्यू यहीँ हुनुहुन्छ, हामी रिक्वेस्ट गर्छौँ होइन। कृषि प्रधान देश कि त भन्न भएन, कृषि प्रधान देशमा पनि फेरि मलको लागि मान्यहरूको पनि जोडबल चाहिने, फेरि रिक्वेस्ट गर्नुपर्ने अलिकति चाहिँ अब सुहाउँदो भएन।
म एकदमै संक्षेपमा कुराकानी गर्छु, किनभने मलको कुरा योभन्दा अगाडि धेरै पटक गऱ्यौँ। मन्त्रीज्यूले मल समयमै आउँछ भनेर यहाँ भन्नुभएको थियो, तर अब अहिले हेर्दाखेरि मल समयमा नआउने देखिसक्यो। त्यसकारणले यसको दोषी को हो? यो छानबिनको विषय नै रह्यो भन्ने मलाई लाग्छ। यसलाई किनभने हल्का रूपमा लिन हुँदैन। विशेष गरी कृषि सामग्री केन्द्रबाट 70% र 30% साल्ट ट्रेनिङबाट खरिद गर्ने भनिएको छ। योभन्दा अगाडिका विगतका हामीले कुरा हेऱ्यौँ भने 2078 सालमा मन्त्री परिषदबाट निर्णय गराउँदै 100% साल्ट ट्रेनिङले मल खरिद गर्न पाउने भनेर भनिएको पनि छ। यो उदाहरण हो। किन भन्नुहुन्छ भने, यो किन भनियो भन्नुहुन्छ भने साल्ट ट्रेनिङमा 11% सरकारी र बाँकी निजीको स्वामित्व रहन्छ। त्यहाँबाट साल्ट ट्रेनिङले खरिद प्रक्रियामा जोडिनु पर्दैन, तर यतापट्टि कृषि सामग्री कम्पनीले खरिद प्रक्रियामा जोडिनुपर्ने हुन्छ। त्यसकारणले यो साँठगाँठ के हो? यो साँठगाँठ यहाँ केही साँठगाँठ छ। त्यसकारणले यो मल खरिद प्रक्रिया लामो समयदेखि एउटा निश्चित समय प्रक्रिया पुरा गर्नुपर्छ भन्ने थाहा हुँदाहुँदै समयमै किन प्रक्रिया पुरा गरिँदैन र मल ल्याउने कम्पनी पनि लामो समयदेखि एउटै कम्पनीहरू देखिरहनु पर्ने कारण किन? यो प्रश्न हो। त्यसकारणले यो जुन कम्पनीले समयमा मल ल्याउन सक्दैन त्यसलाई किन कारबाही गर्न सकिँदैन? यो पटक पटकको समस्या छ। यदि सरकारले समयमा काम गर्न सक्दैन भने राजीनामा मागिन्छ भने कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णुप्रसाद पोखरेल सर लामो समयदेखि यसको प्रबन्ध सञ्चालक हुनुहुन्छ र उहाँले समयमा मल ल्याउन सक्नुहुन्न भने उहाँले चाहिँ किन राजीनामा नदिने? यो किसानसँग जोडिएको विषय हो। समयमा काम गर्न सकिँदैन, किसानका लागि काम गर्न सकिँदैन। यसभित्र व्यापक गन्धको पहिला विगत लामो समयदेखि आएको कुरा हो। सभापतिज्यूलाई म आग्रह गर्छु, एउटा उपसमिति गठन गरेर भए पनि यसको इन्टरनल छानबिन समिति तत्काल गठन गरियोस् र छानबिन गरेर त्यो प्रतिवेदन सार्वजनिक गर्नै पर्छ। यदि यो गर्न सकिएन भने किसानप्रति न्याय हुँदैन। हस्, धन्यवाद।
धन्यवाद मान्यज्यू। मान्य सदस्य पुनम कुमारी अग्रवाललाई समय उपलब्ध।
8 महिनासम्म मल आपूर्ति गर्ने समय कि यो धेरै लामो समय पनि भयो। 8 महिना बिचमा त लगभग लगभग अब हामी 1-1.5 महिनापछि त हामीलाई मलको आवश्यकता पर्ने गर्छ होइन। त्यो बिचमा 7 महिना त कट्यो। अब 7 महिनामा चाहिँ अहिले पनि हामी मलको लागि बहस गर्ने हो भने मल त अहिलेसम्म त पुगेर हामी कुन कुन जिल्लामा कुन कुन क्षेत्रमा बढी आवश्यक छ भन्ने बहस गर्नुपर्ने समयमा हामी फेरि अब आउने वर्षमा चाहिँ मलको लागि यो अभाव भयो, बजेट थपिदिनु पर्यो भन्ने प्रश्न चाहिँ अलिकति सुहाउँदो भएन कि। अर्को कुरा हाम्रो कृषि सामग्री केन्द्रको प्रबन्धज्यूले भने जस्तै सरकारसँग माग गर्नु पर्यो, मान्यज्यूहरूले भन्नुभयो, अलिकति रिक्वेस्ट गर्न भन्नुभयो। यो प्रविधि अब हामीले अन्त्य गर्नुपर्छ। तपाईँहरूले बलियो डेटा लिएर आउनुहोस् अनि मन्त्रालय जानुहोस्, मन्त्रालयबाट कृषि मन्त्रालयमा यदि काम भएन भने हामी तपाईँहरूसँग सहजीकरण गर्ने, कहाँ नीति कहाँ कमी भएको छ त्यो सहजीकरण हामी गर्छौँ हैन। हजुरहरूले कृषि सामग्री केन्द्रबाट चाहिँ बलियो डाटा लिएर कृषि मन्त्रालय पुग्नुहोस्। यदि कृषि मन्त्रालयमा तपाईँले आवश्यक परेको कृषि प्रधान देशमा मल ल्याउनका लागि पैसा अभाव हुने, मल ल्याउनका लागि तपाईँहरूले अबको सरकारलाई पनि हजुरहरूले अनुरोध गरिदिनु पर्यो भन्यो भने चाहिँ यो सुहाउँदो भएन। हजुरहरूले जति अभाव देखिएको छ भन्नुहोस्, हाम्रो समितिको सभापतिज्यू यहीँ हुनुहुन्छ, हामी रिक्वेस्ट गर्छौँ हैन। कृषि प्रधान देश कि त भन्न भएन, कृषि प्रधान देशमा पनि फेरि मलको लागि मान्यहरूको पनि जोडबल चाहिने, फेरि रिक्वेस्ट गर्नुपर्ने अलिकति चाहिँ अब सुहाउँदो भएन। कि पहिलेको परम्परा थियो भने यो अन्त्य हुन्छ, अन्त्य गर्नु पर्यो। यो वर्ष चाहिँ यो नहोस् कि मलको अभाव भइसकेपछि हामीलाई पर्याप्त बजेट भएन, सरकारबाट पर्याप्त बजेट आएन, त्यस कारणले गर्दा ढिला भयो भन्ने गुनासो चाहिँ सुन्न नपरोस् है। अब त्यस्तो नहोस्, यो हुँदैन, हुन दिनु हुँदैन, यसका लागि हामी निश्चित छौँ। र हामीलाई अर्को कुरा अघि हाम्रो मान्यज्यूले भन्नुभयो, हाम्रो त झन् कैलाली, कञ्चनपुर, बाँके, बर्दिया त एकदमै खेतीयोग्य जमिन हो। हामीलाई यदि योचोटि त्यो क्षेत्रमा पनि पहिलेको जस्तो एउटा मल पाउनका लागि त्यो दुई हात जोडेर विभिन्न ठाउँमा धाइराख्नुपर्ने, अन्तिममा खालि रित्तो हात फर्केर बाँझो खेती गर्नुपर्ने दिन चाहिँ कैलाली, कञ्चनपुर, बाँके, बर्दियाको जनताले देख्न नपरोस्, समग्र देशका जनताले देख्न नपरोस्। विशेष गरी त्यो क्षेत्र एकदम कृषियोग्य क्षेत्र हो, त्यसको लागि चाहिँ हजुरहरूले के प्राथमिकता राख्नुभएको छ, यसमा मेरो अनुरोध छ, रिक्वेस्ट छ। मलाई चाहिँ त्यहाँको बारेमा विशेष जानकारी लिनु छ। कैलाली, कञ्चनपुर, बाँके, बर्दियाको क्षेत्रको बारेमा मललाई अप्ठ्यारो नहुने गरी, मल अब आपूर्तिमा त्यहाँको मल अभाव नहुनका लागि तपाईँहरूले विशेष प्राथमिकता के राख्नुभएको छ, यसमा मेरो जिज्ञासा छ। यो चाहिँ मलाई छिटो प्राप्त हुनु पर्यो, जानकारी हुनु पर्यो, यो चाहिँ मलाई चाहिँ छिटो जानकारी हुनु पर्यो भन्ने छ। किनभने त्यो बेलका मान्छेहरू निकै नै कृषिमा आधारित छन् र त्यहाँको समुदाय, चौधरी समुदाय विशेष गरी निकै अप्ठ्यारोमा छ। म यो चाहिँ हजुरहरूलाई रिक्वेस्ट गरेँ। बाँकी चाहिँ यति हो मेरो कन्क्लुजन यति हो कि बजेटको अभाव चाहिँ जो माग गर्नु पर्यो हजुरले भन्नुभएको छ, यो चाहिँ अबको सरकारमा हुँदैन, हुन दिनु हुँदैन। तपाईँहरूले कति अभाव छ भन्न पर्यो। कृषि समितिलाई मेरो अनुरोध छ, समितिको सभापतिज्यू योचोटि पैसाको अभाव भयो भन्ने चाहिँ नभनिदिनु होला है, मन्त्रालयमा धाइदिनु होला। मन्त्रालयमा धाउनुपर्छ भने हामी जान्छौँ, उहाँले भनेर हामी जाउँ, बरु हामी गएर जाऊँ। पैसाको अभाव चाहिँ कृषि प्रधान देशमा मलका लागि नहोस्, यही मेरो अनुरोध छ। धन्यवाद।
हस्, धेरै धन्यवाद सभापतिज्यू। म चाहिँ खासमा मेरो सबैलाई अनुरोध चाहिँ हामी बोलाइ बोलै छौँ, गएको पालि हामी यत्रो कुरा बोल्यौँ, आज के भयो त? फेरि आज पनि बोल्छौँ, भोलि के हुन्छ त? केही पनि भएन। गएको पालि हामीले समयको माग एकदमै गरेका थियौँ अनि केही पनि फलोअप भएन। फेरि हामी उस्तै गरी सुरु गरिरहेको छौँ। फेरि उहाँले पनि 3 मिनट कट्नुभयो, ल एकछिन एकछिन भन्नुभएको छ, उहाँले पनि 3 मिनट कट्नुभयो। फेरि उहाँले अब राजीवजीले यत्रो उठाउनु भयो होइन, धेरै सिरियस कुरा उठाउनु भएको छ नि त, यहाँभन्दा सिरियस के हुन्छ? अब फेरि अर्को मिटिङ फेरि हामी सिद्धियो, फेरि जिरोमा। त्यही भएर एउटा समयको मात्रै कुरा गरेको, अस्ति यहाँ टाइमरको कुरा गरिरहेको थियौँ हामीले। टाइमर यति सामान्य चिज छ, 2 मिनटमा हुन्छ। मैले उहाँहरूलाई सपोर्ट पनि गर्दैछु, यो 5 मिनटमा हुने चिज हो। उहाँहरूले सिरियस भइदिएको भए होइन, साँच्चै कर्मचारीले हामी सांसदहरू बोलेको कुरा सिरियसली लिने भएको भए 5 मिनटमा हुन्थ्यो। यो जसरी यो टाइमरको कुरा हामीले सिरियसली लिइरहेको छैनौँ, आज पनि राजीवजीले उठाउनु भएको छ, सबैले उठाउनु भएको छ, यो सिरियसली लिनुहुन्न, फेरि अर्को पालि पनि यही कन्टिन्यू हुन्छ। मेरो अनुरोध चाहिँ गएको पालि हामीले मिटिङ गऱ्यौँ, त्यो चाहिँ कहाँ कहाँ एक्सन गयो, कुन विभागमा, कुन मन्त्रालयमा, कुन कर्मचारीसँग छ गएको पालि बोलेको कुरा, अनि बल्ल म आजको कुरा राख्छु। गएको पालि बोलेको कुरा चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। र अर्को पालि पनि मेरो राजीवजीलाई पनि अनुरोध के छ भन्दै गर्दाखेरि हजुरले आज उठाएको कुरा चाहिँ अब आउने बैठकमा तपाईँले उठाएको कुराहरू कहाँ पुग्यो भनेर तपाईँले माग्नुपर्छ, अनि बल्ल तपाईँ बोल्नुपर्छ। नभए हामी बोलाइ बोलाइ हुन्छ, वर्षभरि बोल्छौँ, 5 वर्ष बोलेर सकिन्छ, काम हुन्न, अनि हामी फेरि जिरोमा। यो मलको कुरा बोलाइ बोलाइ गरेर कति वर्ष भयो, सोल्युसन छैन। अब अर्को पालि आउँदै गर्दाखेरि मेरो सम्मान्य सबैलाई नै अनुरोध के छ भने आफूले बोलेको कुरा जवाफदेही बनाउनु पऱ्यो, माग्नु पऱ्यो, अनि बल्ल बोल्नु पऱ्यो। त्यही भएर मेरो चाहिँ गएको पालि हामीले कुरा राखेको थियौँ, त्यो सल्भ होस्, अनि बल्ल मैले यो कुरा राख्छु। हस्, धन्यवाद।
समयमै किसानलाई मल आउँछ भनेर भनिरहेका रहेछौँ, तर हामी भ्रममा रहेछौँ। यो रिपोर्ट हेर्दाखेरि हामी भ्रममा रहेछौँ, हामी पनि जनतालाई झुट बोलिरहेका रहेछौँ भन्ने कुरा यो प्रतिवेदनले स्पष्ट देखाउँछ। दोस्रो कुरा, मल आउन करिब 8 महिना लाग्ने रहेछ। नेपाल सरकारले बजेट त जेठको 15 गते ल्याइसक्छ, साउन 1 गतेबाट हामी काम सुरु किन गर्दैनौँ?
अनि यहाँ जनशक्ति अभाव देखाइएको छ। स्वीकृत दरबन्दी 316 हुनुपर्नेमा पदपूर्ति 230 भनेको छ र 886जना अझै रिक्त छ। यो के कति कारणले रिक्त भएको हो? अर्को कुरा, यहाँहरूले स्थानीय तहबाट सिफारिस लिनुपर्ने बडा झन्झटिलो छ। तपाईँहरूलाई थाहा छ, एक कट्टा मल किन्दा शहरीमा पनि किसानको बच्यो भने उनीहरूलाई फाइदा हुन्छ, तर स्थानीय तहमा सिफारिसका लागि जानुभयो भने घन्टौँ लाइनमा पुऱ्याउने, त्यसपछि पैसा लिने त्यो सिफारिस बापत। त्यसकारण हामी डाइरेक्ट किसानलाई मल दिन सकिने स्थिति हो कि होइन? किन दिन सक्दैनौँ हामी? यो त्यो सहकारी अर्को अर्को भनेर त्यसरी लम्ब्याइराखेका छौँ। अर्को कुरा, अघि मिडियाका साथीहरूले मल नपाएको कुरा लेखिहाल्नुहुन्छ भनेर भन्नुभयो, मलाई बडा घत लाग्यो। म पनि 12-13 वर्ष मिडिया ब्याकग्राउन्डबाटै आएको हुनाले यहाँ दुई मध्ये एकजना चाहिँ बेठिक छ कि मिडियाले गलत लेख्यो कि तपाईँहरूले गलत हामीलाई सूचना दिँदै हुनुहुन्छ। यो कहाँ कन्फ्युजन हो? नभएको कुरा कम्तीमा मिडियाले इमान्दारीका साथ त उठाइदिएछ। भएको कुरा यदि उठायो भने, मल हुँदाहुँदै पनि उहाँहरूले छैन भनेर लेखायो भने ती कुरामा के हो भनेर स्पष्ट पार्नु जरुरी छ। अर्को कुरा, यो समस्या मात्रै देखाएर भएन। यो समस्या त वर्षौँदेखि 35 वर्षदेखि समस्या छ भनेर हामीले यसपटक जेनजी विद्रोह भइसकेपछि राजसभाको दुई तिहाई, करिब दुई तिहाईको सरकार आएको हो। फेरि पनि हामी समस्या देखाउने छुट हामीलाई छैन। हामीले समस्या मात्र देखाएर भएन, हामीले यो समस्या थियो, हामीले यसरी समाधान गऱ्यौँ र कृषकका लागि हामी समयमै मल दिँदैछौँ भनेर तपाईँहरूले हामीलाई यो कुरा ल्याइदिनु भने त हामी त तपाईँलाई त फुलको माला पहिल्यै हामीहरू हाल्छौँ। त्यसकारण अब यो डाटामा अल्झिएर विगतमा यस्तो समस्या थियो, यो छ, यो त्यो समस्या छ भन्ने कुरा थाहा छ, त्यो समस्या छ भन्ने कुरा थाहा भएर नै यो कृषि समिति, विभिन्न समितिहरू यहाँ बनाइएका हुन्। त्यसकारण यसपटक हामीलाई के चाहियो भने हामीलाई रिजल्ट चाहियो। हामीले असारमा अथवा अब रोपाइँ गर्ने बेला सुरु भइसकेको छ, किसानले मल समयमा पाउने हो कि होइन? अघि बजेटका कुरा आयो, बजेट कम छ भन्ने कुरा आयो। बजेट कम छ भने त्यसका लागि हामी पहल गर्छौँ, तर जति बजेट आएको छ त्यति बजेटको समयमा मल खरिद गरेर किसानलाई दिएका छौँ कि छैनौँ, किसान कहाँ हाम्रो पुगेको छ कि छैन, ती कुराहरू चाहिँ क्लियर हुनु पर्यो। अब हामी फेरि पुराना तपाईँहरूले हामीलाई अल्मलाइदिनु हो भने फेरि हामी पनि अल्मलेर जनता कहाँ त्यही अलमलको आन्सर मात्रै दिन्छौँ। त्यसो अब जनताले मान्नेवाला छैन, पत्याउनेवाला छैन। त्यसकारण जति छ त्यति त हामी दिउँ न कम्तीमा, त्यो दिन सक्यो भने कम्तीमा किसानहरूले यति चाहिँ आयो भन्ने त हुन्छ, त्यति
छोट्यौँ मान्यज्यू।
टाइम सक्यो हजुर, 3 मिनट सकियो।
पनि दिन नसक्ने। अनि हामीले चाहिँ यो समस्या मात्रै देखाएर यसले दिगो रूपमा समाधान दिन सक्दैन। यसतर्फ चाहिँ हाम्रो कृषि मन्त्रालय, त्यसै गरी कृषि सामग्री केन्द्र लिमिटेड र यो साल्ट ट्रेडिङ कर्पोरेसन चाहिँ जिम्मेवार बन्नुपर्छ। धन्यवाद।
सिङ्गल प्राइभेट सेभियरको भरोसामा वार्षिक अन्दाजी 30 अर्बको रासायनिक मल आयात हुन्छ, कारण के हो? पहिलो प्रश्न। यसलाई क्रस चेक गर्ने मेसिनरी छ कि छैन? अर्को, कृषि सामग्री कम्पनी लिमिटेडले 70% र साल्ट ट्रेडिङ कर्पोरेसनले 30% मल आयात गर्छ, उनीहरूको आफ्नो ल्याबको अवस्था के छ? अर्को प्रश्न, प्राइभेट सेभियरको रिपोर्टलाई चेक जाँच गर्ने प्रक्रिया छ कि छैन? छ भने मल आयात गर्दा कसरी कुन निकायमा चेक जाँच गरियो र के त्यो रिपोर्ट कृषि समितिमा पेश गर्न मिल्छ कि मिल्दैन? अर्को प्रश्न, मिड इस्ट द्वन्द्वले यो हर्मुज नाका लामो समय बन्द रहने अवस्थामा धान बाली लगत्तै अहिले तराई क्षेत्रको मुख्य बाली तपाईँको गहुँको सिजनमा पनि मलको यस्तै समस्या रहने हो कि के हो? यसको के उपाय छ? यसको जवाब चाहियो। र अन्तिममा मैले के सोध्न चाहन्छु भने अघि भर्खरै भन्नुभयो कि 6 लाख मेट्रिक टन मलको हामीलाई चाहिँ त्यति अनुदान सरकारले दियो भने चाहिँ पुग्न सकिन्छ। मलाई लाग्छ डाइरेक्ट इन्डाइरेक्ट रूपमा 15 देखि 20 लाख मेट्रिक टन नेपालमा मल चाहिन्छ। के यो 6 लाख मेट्रिक टनको सरकारले ग्यारेन्टी गर्यो भने कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसनले किसानलाई एक बोरा मलको लागि पनि भौतारिनु पर्ने अवस्था आउँदैन भन्ने ग्यारेन्टी लिन्छ भन्ने मेरो प्रश्न। यति, धन्यवाद।
यता मान्यज्यूहरूले हात उठाउनु भएको थियो। मान्य।
मल, रासायनिक मलको विषयमा मेरो पनि विमति छ। अब यो हामीलाई आवश्यकता पनि छ, तर यसको वैज्ञानिक सूत्र प्रयोग गर्ने सूत्रको कुरा महत्त्वपूर्ण, जसले चाहिँ हाम्रो जमिनलाई जोगाउँछ। हामीलाई समस्या नै त्यहाँ छ र कृषि विषय अन्तर्गतको सबै विधाहरूको कोरिलेसनमा एउटा प्लानिङ त बन्छ होला जस्तो लाग्छ। त्यो प्लानिङ पनि कसरी बन्छ त्यो पनि खोजी गर्नुपर्ने जरुरी देखिन्छ। अनि यसलाई फर्मुलाले मार्फत प्रवाह गर्ने कुरामा प्रश्न अघि उठेकै छ। जस्तो वितरणमा प्रवाह गर्ने कुरा एउटा भयो, तर प्रयोगमा प्रवाह गर्ने कुरामा पनि महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ, जसले जमिन जोगाउँछ। त्यस कारणले गर्दाखेरि अहिले पनि हामीले के देखियो भने उहाँहरूले प्रस्तुत गर्नुभएको कार्यक्रममा हाम्रो टुल्स नै कमजोर छ, हामीसँग हाम्रो क्षमतामा प्रश्न उठेको छ, हाम्रो लगानीमा प्रश्न उठेको छ, व्यवस्थापनमा प्रश्न उठेको छ भने अब कृषि क्षेत्र कहाँसम्म पुग्ने? यसको मूल कुरा के हो भने अस्ति पनि मन्त्रीज्यू हुँदाखेरि मैले त प्रश्न उठाएँ बजेटको कुरा, तर बजेटको कुरा उठाउँदै गर्दा पनि मल किन्ने नै कुरा आयो भने फेरि पनि मलमै जाने भने हिजोको कुल बजेटमा पनि 52% गएको छ। हामीले अहिले थप्यौँ भने पनि त्यसलाई 55 पुर्याउला या 60 पुर्याउला, तर मलाई त्यसरी चाहिँ यो कृषि क्षेत्रको, समग्र कृषि क्षेत्रको समाधान निस्किन्छ जस्तो लाग्दैन। किनभने स्वास्थ्यको कुराहरू धेरै माननीयज्यूहरूले कुरा गर्नुभएको छ हैन, किसान वर्गको कुराहरू गरिएको छ। अब यसमा हामीले मलमा गरेको लगानीले उत्पादन कति भयो भन्ने डेटा कता छ भन्ने कुराको पनि खोजी गर्दैछौँ हामी। त्यस कारणले गर्दाखेरि अब विषयगत निकायले मोटामोटी यतिमा हामी गर्न सक्छौँ। अब हामीसँग समय पनि छैन, यति हतारो छ कि हामी बहस छलफल राम्ररी गर्न पाएकै छैनौँ। माननीयज्यूहरूलाई मनमा कता कता लागेको छ सबैजनालाई, अब हामी यो बहस अलिक अपुरो भयो भन्ने भएको छ, तर हामीले तत्काल अहिले मल दिनुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि यो सबै कुराको समस्या छ। अहिले हामीसँग भएको कुरा फरवर्ड हुनु पर्यो। त्यस पछाडि यो रासायनिक मलको विषयमा चाहिँ सोच्नै पर्छ जस्तो लाग्छ। मुलुकले आफ्नै एउटा नीति अवलम्बन गरेर अरू प्राकृतिक मल, प्राङ्गारिक मलहरूमा जानको विकल्प छैन। त्यस कारणले गर्दा मैले त अहिले केही भनिनँ कि त मन्त्रीज्यूलाई बोलाएर बजेट कति बढ्यो त्यो हेरौँ, होइन? हिजोको हाम्रो कृषि मन्त्रालयमा 3% भनेको छ, त्यो बजेट कति बढ्यो हेरौँ, त्यसको आधारमा तय गर्न सकियो, नभए त अर्को उपाय रहेन नि त। मल मात्रै किन्ने कुरामा गयो भने अरू चिजमा प्रभाव पर्ने भयो। अस्ति योभन्दा अगाडिको के भन्छ कार्यक्रममा त कर्मचारीज्यूहरूले भन्नुभयो हामीलाई त हाम्रो ल्यापटप भएन के भएन भन्ने कुराहरू पनि आएको छ, म्यानेजमेन्टको कुराहरू आएको छन्, त्यता पनि खर्च होला। त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण छ। मैले छोटो समयमा धेरै लामो कुरा गरिनँ, यति नै कुरा गरेँ, फेरि बहस होला, समस्या छ। तर मललाई वृद्धि गर्ने र लगानी नै थोपरिराख्ने भन्दा पनि अर्को वैकल्पिक उपायको खोजीमा लाग्नुपर्छ मुलुक भन्ने यति नै कुरा राखेँ। धन्यवाद।
समितिको बैठकमा सभापतिज्यूलाई केही कुरा नभनी नहुने भयो, त्यही भएर राख्न चाहन्छु। प्रतिनिधि सभाले एउटा मासिक कार्यतालिका बनाएको छ। हाम्रो असार 11 गतेसम्मको कार्यतालिका आएको छ। यसमा चाहिँ असार 11 गतेसम्मको, 8 गते हो, 11 गतेसम्मको छ असारको, होइन, आएको छ। यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो जहाँ सेतो कोठा छ नि, यो सेतो कोठामा समितिको बैठक लगायतको लागि त्यो प्रयोजनको लागि भनेर छुट्याएको रहेछ। त्यसैले आज प्रतिनिधि सभाको बैठक पनि छ।
मान्य सदस्य प्रवेश गर्नुलाई 3 मिनट सिद्धिन्छ। भोलि 14 गते छुट्टी हो, 5 दिनको ग्याप रहने भएकोले आजै बैठक राखेको, त्यो कुरामा आफ्नो विषयमा प्रवेश गर्नु होला।
अबदेखि कार्यव्यवस्था समिति पनि बनाउनु पर्यो, होइन?
अनि मैले त्यो कार्यव्यवस्था हेरेर गरेको, 5 दिन लेट गर्ने हो कि आज छलफल गरेर निर्देशन गर्ने हो कि गर्न लाउने हो, त्यसतर्फ जानु न।
त्यसैले गर्दाखेरि अब त्यो यो विषयमा ध्यान आकर्षित होस्, होइन? अर्को कुरा यसमा मलमा धेरै कुरा केही छैन क्या। यो नेपालमा नाकाबन्दी लागेका बेलामा पनि अरू क्षेत्र प्रभावित भयो, तर यो कृषि क्षेत्रको मल त्यो बेला पनि रोकिएन, सरकारले ल्यायो, जसरी तसरी ल्यायो। उत्तरबाट ल्याउने हो कि दक्षिणबाट ल्याउने हो कि जी कुरा गरेर ल्याउने हो कि, किसानलाई मल चाहियो, किसानलाई यो महिनाभित्र मल चाहियो, if but भन्ने छुट छैन। सरकारलाई चाहिँ किसानलाई मल उपलब्ध गराउनु पर्यो, कसरी गराउने त्यो उसको जिम्मा हो, किसानले मल पाउनु पर्यो। धन्यवाद।
मान्य सदस्य राजीव खत्रीज्यूलाई समय उपलब्ध गराउँछु।
मेहनत गरेर अनेक गरेर ल ल्यायौँ ल्यायौँ भने पनि त्यो प्रभावकारी रूपमा प्रयोग भएको छ कि छैन, त्यसले जति गर्नुपर्ने हो काम त्यति गरेको छ कि छैन भन्ने प्रश्न गर्न चाहन्छु। किनभने हाम्रै तथ्याङ्कले भन्छ हाम्रो माटोमा प्राङ्गारिक तत्त्व छैन भनेपछि प्राङ्गारिक तत्त्वको कमी भएकोमा रासायनिक मलै प्रयोग गर्दा पनि हाम्रो माटोको होल्डिङ क्यापासिटी के हो होइन, प्राङ्गारिक तत्त्व नभएपछि माटो अम्लीय हुने कुरा, सूक्ष्मजीव मर्ने कुरा अथवा लिचिङ हुने समस्याहरूलाई हामीले कसरी हेरेको छौँ, त्यो अब यो साल्ट ट्रेडिङ र कृषि कम्पनीको मात्र कुरा होइन होला, हाम्रो मन्त्रालय र विभागसँग प्रसारसँग जोडिएको कुरा भयो। तर त्यो कुराहरूलाई पनि हामीले विचार गर्नुपर्छ, किनभने हाम्रो माटोको अवस्था के हो त्यसले फरक पार्छ भन्ने लाग्छ एउटा। अर्को चाहिँ ल त्यति मल आयो अथवा हामी समयमै पुर्याउँछौँ भने पनि हाम्रो वितरण प्रणालीमा प्रश्न छ, किनभने हामीले सहकारी मार्फत वितरणको कुरा गरेको छौँ र त्यहाँनिर धेरै होइन त्यहाँ इस्युहरू भएको कुरा हामी सबैलाई प्रष्टै थाहा छ। भनेपछि हामीले होइन तत्कालै पुर्याउने एकदमै आवश्यक भएको ठाउँमा पनि हाम्रो वितरण प्रणालीले साँच्चीकै काम गरेको छ कि छैन भन्नेमा प्रश्न हुन्छ र त्यसमा चाहिँ हामी सबैले खोजी गर्नुपर्छ भन्ने लाग्छ। अर्को योसँगै जोडिएको कुरा, किनभने हाम्रो अलिकति यो कृषि केन्द्रको बिउ उत्पादनमा पनि पर्छ होइन, अरू विकल्पहरूको जैविक स्रोतहरूको बिउ अथवा त्यसको उत्पादनको पनि कुरा आउँछ। जस्तो अहिले नै भन्यो भने हामी सबैमा नसके पनि कम्तीमा होइन धान रोप्ने सिजनको लगभग 3 महिना अगाडि पानी हुने ठाउँमा, चिस्यान हुने ठाउँमा त हामीले अरू विकल्पहरूको पनि विचार गर्न सक्थ्यौँ, प्रसार गर्न सक्थ्यौँ। एजोलाको कुरा छ, ढैँचाको कुरा छ, कम्तीमा चिस्यान हुने ठाउँमा 3 महिना अगाडि हामीले तयारी गरेर किसानहरूलाई अलिकति प्रोत्साहन गरेको भए त्यसमा काम गर्न सक्थ्यौँ भन्ने लाग्छ। र म अघिकै कुरामा आएँ, खास गरी हाम्रो प्राङ्गारिक तत्त्व घटेको कुरामा अहिले त मलाई के लाग्छ भने हामी मलको व्यवस्था पनि गरौँ, सँगसँगै एउटा पर्चा पनि बाँडौँ कि यो चाहिँ हाम्रो प्राङ्गारिक तत्त्व पनि बढाउनु पर्यो अथवा यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा पनि कति अर्थमा आवश्यक छ होला भन्ने लाग्छ। यति नै हो, हस्, धन्यवाद।
मान्य सदस्य सन्तोष सुब्बाज्यूलाई समय दिन्छु, समय 3 मिनट।
समयका लागि धन्यवाद सभापतिज्यू र उपस्थित सम्पूर्ण माननीय सदस्यज्यूहरू।
सभापतिज्यू, सचिवज्यू, सम्पूर्ण माननीयज्यूहरू, हाम्रो प्रेजेन्टेसनका क्रममा पटक पटकका मिटिङमा हामीलाई कथनी र करणी बिचको ग्याप हामी भेटिराखेका छौँ। त्यति बेला पनि मैले पटक पटक राखेको छु। एकचोटि हामी अब यो डेटामा मात्रै प्रेजेन्टेसनमा नहेरिकन एकचोटि हामी गोदाम पनि अनुगमन गरौँ र कृषि शाखाहरूसम्म पनि पुगौँ, वास्तविक किसानहरूको समस्या कहाँ हो र यसमा यो ग्याप किन भइराखेको छ। मैले पहिलो मिटिङमा पनि राखेको थिएँ, कर्मचारी तन्त्रको समस्या हो या यहाँ चाहिँ राजनीति मन्त्रीको समस्या हो, सरकारको समस्या हो। अब यसमा अस्ति मन्त्रीज्यूले दिनुभएको रिपोर्ट अब मलको कमी हुँदैन, समयमै मल आउँछ भन्नुभएको थियो। आजको रिपोर्टले साउनभन्दा अगाडि मल दिन सकिँदैन भन्ने कुरा हामीले सुन्न पायौँ। हामीले के बोल्ने? अब यो डेटा अनुसारले समस्यै समस्यामा हामी केन्द्रित भयौँ। अब यसको समाधानका निम्ति हामी प्रत्येक बैठकमा बोल्ने मात्रै भएको छ। अब हामीले चाहिँ ठोस कदम चाल्नका निम्ति एकचोटि अनुगमन जानुपर्छ देशभरि, बरु टिम बनाएर हामीले अनुगमन गरेर गोदाममा वास्तविक यथार्थता के हो त, समस्या हो भने त्यो समस्यामा हामी एउटा प्रतिवेदन पेश गरौँ, सरकारले त्यसलाई डिसिजन गरेर अर्कोचोटिको लागि समस्या होइन समाधान लिएर जाउँ, ताकि हामीले पनि बोल्न सकौँ विश्वासका साथ। अब हामीले विश्वास कहाँबाट गर्ने? त्यसो हुँदाखेरि हामी मन्त्रीको कुरालाई पनि विश्वास गर्न नसक्ने अवस्थामा पुग्यौँ र हामी कर्मचारीज्यूहरूले भनेको कुरामा किसानलाई र कृषि क्षेत्रलाई निराशा मात्रै बनाउने भयौँ। यस अर्थमा अब एकचोटि अनुगमनमा जाउँ। अब यो बिचको ग्यापलाई सभापतिज्यूले यसलाई कसरी कार्यक्रम बनाउने अनुगमन गरौँ गोदामको, र त्यस पछाडि चाहिँ सबै प्रदेशमा यत्रो कार्यालय 316 जना कर्मचारीको दरबन्दी छ, अनि पदपूर्ति 230 जना छ, 8 महिना लाग्छ। गोदाम के कस्तो छ र चाहिँ कहाँनिर यसको ग्यापिङ छ। किसानहरूले यदि चाहिँ मल किनेरै हुने हो, पर्याप्त नपाउने हो भने किसानलाई अनुदान दिउँ, अनि चाहिँ उहाँहरूले आफै किन्नुहुन्छ, अनि किन आशा देखाउने? आशा देखाउँदा निराश हुन्छन् र त्यसो हुँदाखेरि निराश हुने वातावरण कृषकलाई नबनाऊ र कृषिलाई उत्पादन नबढाएसम्म हामी आत्मनिर्भर बन्दैनौँ। मैले यति कुरा राखेँ, धन्यवाद।
धन्यवाद मान्य सदस्यहरू।
क्षमता छ भने चाहिँ त्यति गोदाम हामीसित छन्। त्यस कारण चाहिँ त्यो पत्रिकामा निस्केको कुरा सरासर झुटो भनेर हामीले प्रधानमन्त्री कार्यालयमा गएर पनि अस्ति कुरा गरेका छौँ र प्रेस काउन्सिललाई पनि त्यो जानकारी मन्त्रालय मार्फत गएको छ। मैले त्यति अनुरोध गर्न चाहेँ। र मान्यज्यूले राम्रो कुराहरू उठाउनु भएको छ। अब मान्य श्रीमान सचिवले पनि पछि थप प्रश्न पार्नुहुन्छ होला, म थोरै थोरै कुरा गर्छु। अब जेठमा बजेट आउँछ, श्रावणमा किन मल आउँदैन भन्ने भन्दा मैले अघि नै भनेको छु, मल बजेट आएर किनेपछि मल आउनलाई 8 महिना लाग्छ, मैले माथि सेड्युलमा देखाएको छु हजुरहरूलाई। त्यस कारण हामीले पुसमा सुरु गरेका छौँ भनेको छु होइन। जेठमा बजेट आएर मल ल्याउन सकिँदैन साउनमा, हामीले पुसदेखि सुरु गर्नुपर्छ, पुसदेखि सुरु गरेका छौँ। अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल भएन भने हामीले ल्याउन सक्दैनौँ हजुर। हामीले बाहिर इन्डिया गएर लिएर आउनु होइन, मल ग्लोबल टेन्डर तेस्रो मुलुकबाट ल्याउने हो। त्यसका विधि छन्, प्रोसेस छन्, हाम्रो खरिद ऐन छ, हामीले सरकारी ऐनलाई फलो गर्नुपर्छ, ऐनभन्दा बाहिर गएर हामीले काम गर्न सकिँदैन। त्यस कारण यो कुराहरूलाई पनि म यहाँहरूलाई त्यो अनुरोध गर्न चाहेँ। र अब यो सिफारिस चाहिँ मलको के हो भने हामीले पहिला कृषकलाई सिधै दिन्थ्यौँ आजभन्दा 10 वर्ष 8-10 वर्ष अगाडि, र डिलर अनि पछि डिलर मार्फत पनि दिने गऱ्यौँ। त्यसपछि जब अनुदानको मल आयो, दुईवटा निकाय भइसकेपछि 76 सालदेखि अनुदानको मललाई बिक्री वितरणलाई व्यवस्थित गर्न मन्त्रालयले एउटा निर्देशिका बनायो, अहिले कार्यविधि भन्ने छ। त्यो कार्यविधिको अधीनमा रहेर हामी दुई निकायले मलखाद बिक्री वितरण गर्ने हो र स्थानीय निकायलाई पूर्ण रूपमा जिम्मेवार बनाएको छ अहिले विगत व्यवस्था कार्यविधिले। स्थानीय निकायले सिफारिस गरेको सहकारीलाई दिने र स्थानीय निकायले नै त्यो सहकारीले कुन क्षेत्रमा लगेर बेच्ने हो, कति मूल्यमा बेच्ने हो, त्यो स्थानीय निकायले नै अनुगमन गर्ने। त्यो गर्दा हामी काठमाडौँमा बस्ने, मन्त्रालयमा बस्नेहरूले त्यो अनुगमन गरेर त्यो प्रभावकारी हुन सक्दैन। जो स्थानीय निकायलाई त्यो अधिकार दिँदा राम्रो हुन्छ भन्ने सोचले त्यो कार्यविधि बनाइएको हो। अब त्यो हामी छलफल गर्दै जाँदा, काम गर्दै जाँदा त्यहाँ केही समस्याहरू रह्यो भने त्यो समय सापेक्ष सुधार हुन सक्ला, बिक्रीलाई परिवर्तन गर्न सकिएला। अहिलेको व्यवस्था त्यो हो, त्यो अनुसार बिक्री वितरण भएको छ। र सिफारिस लिनलाई ढिला भयो के भयो पनि भन्नुभएको छ, लामो समय त्यो होइन, हामीले पटक पटक भनेका छौँ। हामीले त 10 दिन, 15 दिन र 21 दिन भनेका छौँ, त्यो भित्र मल उठाइसक्नुपर्छ भनेर त्यो व्यवस्था गरेको छ कार्यविधिमा। त्यो कुरा चाहिँ एउटा गर्न चाहिँ मान्य ज्ञानीज्यूले त्यो कुरा गर्नुभएको थियो। र बजेट आयो, बजेट आएछ र भएको भएन। मैले अघि नै त्यहाँ भने 10 अरब बजेट असोज महिनामा लेखेर मागिएको छ। हामीले यो वर्षको 3,85,000 मेट्रिक टन कृषि कम्पनीले ल्याउने मललाई 10 अरब बजेट चाहिन्छ भनेर लेखिएको थियो। त्यो चिठी मसँग रेकर्डमा छ, मन्त्रालयमा छ, अर्थ मन्त्रालयले हामीले पठाएको छौँ मागेर, त्यो सबै चिठीहरू छ हामीसँग। त्यस कारण चाहिँ बजेट मूल कुरा मैले त्यति धेरै कुरा गर्दैन, हजुरहरूले भएन मल आएन मल आएन मात्रै भनिदिनु भयो। बजेट नभएर मल नआएको भन्ने कुरामा हामीले पनि त्यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। हामीले बजेट नभएर थप टेन्डर गर्न सकेनौँ भनेर मैले प्रस्तुति गरिसकेको छु अघि, त्यो रिपोर्टमा देखाएको छु। 3,07,000 मेट्रिक टन मल किन्दा 19 अरब 53 करोड खर्च भइसकेको छ। हजुरको 20 अरब 70 करोड मात्रै बजेट हो। एउटा टेन्डर किन्दा कम्तीमा 2 अरब बजेट चाहिन्छ, अनि बिना बजेट टेन्डर निकाल्न सकिँदैन। यस्तो कुराहरूलाई पनि यहाँहरूले ध्यान दिन म अनुरोध गर्न चाहेँ। र अब अर्को कुरा चाहिँ अब समयमा मान्य राजीवजीले भन्नुभएको समयमा मल आउँछ आएको छैन, हजुरले हेर्न सक्नुहुन्छ, छानबिन गर्न सक्नुहुन्छ। म प्रबन्ध सञ्चालक भएर काम गरेको 3 वर्ष हुँदैछ, विगतमा कति आएको थियो र म प्रबन्ध सञ्चालक के के काम भयो, कति मल आएर कति बेचिया छ, त्यो हजुरले प्रष्टसँग हेर्न सक्नुहुन्छ। गएर खुला छ, छानबिन गर्न सक्नुहुन्छ, त्यसमा मेरो कुनै अन्यथा रहँदैन होइन। त्यो मैले यहाँहरूलाई त्यो पनि मैले भन्न चाहेँ। अघिल्लो वर्ष कति थियो, झन् त अघिल्लो वर्ष कति थियो, यो वर्ष कति भइरहेछ होइन, र हिजोका दिनमा के भइरहेको थियो र कति काम भएको छ हजुर मूल्याङ्कन गर्नुहोस्, हेर्नुहोस्, यो यहाँहरूको जिम्मामा भयो। र अब अर्को कुरा चाहिँ हाम्रो मान्य पुनम म्याडमले भन्नु त हर्मुज नाका बन्द भयो, हामीले के गर्न सक्छौँ, हाम्रो केही उपाय छ र छैन नि। त्यहाँ 37-38वटा मलका भेसलहरू त्यहाँ अड्केर बसेका छन्। हाम्रो आइपिएलले एउटा के अरे साल्टीले खरिद गरेको एउटा भेसलको मल पनि त्यहीँ परेर बसेको छ। त्यस कारण चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल नहुँदा हाम्रो केही लाग्दैन। हामीले यहाँहरूको हामी कसैले केही गर्न सक्ने अवस्था रहँदैन, सहज भन्दा हामीले गर्न सक्ने कुरा गर्ने हो। त्यसले गर्दाखेरि त्यो पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र अर्को चाहिँ रासायनिक मलको विकल्पमा जानुपर्छ भन्ने कुरा, प्राङ्गारिक कुरा यो उठिरहेछ होइन, हामीले पनि त्यो भनेकै छौँ। किनभने रासायनिक मलले लगातार प्रयोग गर्दा माटोको गुणस्तरमा पनि केही ह्रास आउन सक्छ। एक लगातारको रासायनिक मलले गर्दा प्राङ्गारिक मलले संक्षेप दिनुपर्छ, त्यसको बढाव गर्नुपर्छ भन्ने सन्दर्भमा कार्यक्रम पनि बन्दैछ, बजेट व्यवस्थापन पनि हुँदैछ होइन। त श्रीमान सचिवले त्यो कुरा पछि प्रश्न पार्नुहुनेछ। र मान्य केपी खनालज्यूले भन्नुभएको थियो बजेट, वास्तवमा त्यो बजेट नै मूल समस्या हो, त्यो मैले अघि भने, त्यो बाध्य भएर मैले भन्नु परेको, किनभने हामीले यही गएकै चालु आमा 36 अरब बजेट माग गरेका थियौँ 6 लाख मेट्रिक टन किन्नको लागि, 28 अरब 82 करोड मात्रै बजेट स्वीकृत भयो। त्यो माथि पनि 5,50,000 मेट्रिक टन कार्यक्रम गर भनेर कार्यक्रममा प्रविष्टि भएर आयो। भनेपछि अब मन्त्रालयले मागेको त हो नि, आएन नि त। त्यस कारणले त्यो कुराले त्यो सन्दर्भमा चाहिँ मैले त्यसरी भनेको, किनभने हरेक वर्ष हामीले बजेट माग्छौँ तर त्यो बजेट भन्ने त्यो बजेट आउँदैन। र अब अर्को मान्य केपी खनालज्यूको गुलोरियामा अहिले हेऱ्यौँ भने 1244 मेट्रिक टन युरिया छ, र धनगढीमा 1770 मेट्रिक टन त्यहाँ गोदाममा सामान छ। त्यो यही धान सिजनमा बिक्री वितरण गर्ने युरिया हो। त्यसै गरी डिएपी पनि छ, 392 टन डिएपी छ बर्दियामा र 216 टन डिएपी धनगढीमा छ। हजुरको एरियामा मैले त्यो जानकारी गर्न चाहेँ। र अब अर्को माननीय सागर ढकालज्यूले भन्नुभएको थियो, त्यो उठेको कुरालाई हामीले आफ्नो क्षमताले भ्याएछ, हामीले गर्ने कुरा छ, हामी गर्छौँ, त्यसमा अन्यथा कुरा रहँदैन। र मैले मोटामोटी यति नै भने, केही छुट भयो भने फेरि भन्न चाहन्छु, समय पनि छोटो छ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। त्यसै गरी साल्ट ट्रेडिङ कर्पोरेसनका तर्फबाट निमित्त कार्यकारी अधिकृत कुमार राज भण्डारीज्यूलाई म समय उपलब्ध गराउँछु। छोटोमा आफ्नो भनाइ राखिदिनु होला।
हजुर, धन्यवाद। मान्यज्यूहरूको, सम्पूर्ण मान्यज्यूहरूको भन्नुभएका कुरा सबै सार्वजनिक वास्तवमा महत्त्वपूर्णै छन्। तर आफ्नो पनि हामीले हाम्रो ब्रह्मदर्शन राजुले भने जस्तै हाम्रो पनि समस्या ती नै छन्। एक्चुअल बजेट भन्दा पर्दाखेरि।